बिबिएस फोर्थ इयरको इन्भेस्टमेन्ट म्यानेजमेन्ट अन्तर्गत बोन्ड भ्यालुएसन च्याप्टरबाट 2078मा सोधेको 10 मार्क्सको क्वेसनको बारेमा केही डिस्कस गरौँ। यो क्वेसनमा हामीलाई चाहिँ के इन्फर्मेसन दिएको छ भने एउटा बोन्ड चाहिँ पार भ्यालुमा सेलिङ भइरहेछ भन्ने इन्फर्मेसन दिएको छ। अब बोन्ड पार भ्यालुमा सेलिङ हुँदा V0 हाम्रो 1000 हुन्छ। त्यस्तै त्यो क्वेसनले हामीलाई टाइम पिरियड, म्याचुरिटी पिरियड N बराबर 3 वर्ष दिएको छ भने कुपन रेट हामीलाई 7% दिएको छ र इन्ट्रेस्ट पेमेन्ट चाहिँ एनुअल इन्ट्रेस्ट पेमेन्ट भनेर हामीलाई दिएको छ भनेपछि एनुअल इन्ट्रेस्ट पेमेन्ट भनेको वर्षमा उसले एकचोटि ब्याज भुक्तानी गर्छ। यो नम्बर क्वेसनमा उसले हामीलाई सोध्यो बोन्ड्सको यिल्ड टु म्याचुरिटी, बोन्डको यिल्ड टु म्याचुरिटी सोध्यो। अब के बुझ्नु पर्यो भने मैले वा हामीले चाहिँ बिबिएस सेकेन्ड इयरको बोन्ड भ्यालुएसन वा फोर्थ इयरको बोन्ड भ्यालुएसनमा एउटा थ्योरी पढेको थियौँ। त्यो थ्योरीमा चाहिँ हामीले बोन्डको प्राइस V0 अनि कुपन रेट र केडीको रिलेसन हामीले पढेको थियौँ। त्यसमा चाहिँ त्यो रिलेसन पढ्दाखेरि चाहिँ जब बोन्डको कुपन रेट र यिल्ड इक्वल हुन्छ त्यतिखेर चाहिँ बोन्ड पार भ्यालुमा सेल हुन्छ भनेर हामीले त्यो एउटा कन्डिसन पढेको थियौँ। के थ्योरी पढेका थियौँ भने जब बोन्डको कुपन रेट र यिल्ड सेम हुन्छ त्यतिखेर बोन्ड पार भ्यालुमा सेल हुन्छ भनेपछि माथिको इन्फर्मेसनमा हामीले बोन्ड पार भ्यालुमा सेल हुन्छ भनेपछि हाम्रो त्यो थ्योरी अनुसार चाहिँ कुपन रेट र यिल्ड सेम हुनुपर्छ। अब माथि हाम्रो कुपन रेट 7% दिएपछि यिल्ड पनि 7% हुनु पर्यो। अब त्यो अनुसार के लेख्नु पर्यो यहाँ, since bond is selling at par so yield on bond is equal to coupon rate of bond भनेपछि हाम्रो यसमा कुपन र यिल्ड इक्वल हुन्छ र यिल्ड बराबर हाम्रो केडी 7% हुन आउँछ। त्यस्तै बीमा हामीलाई बोन्ड ड्युरेसन सोध्यो। अब यो बोन्ड ड्युरेसनको फर्मुला यहाँ लेखिदिएको छु, 1 plus y by y अनि minus 1 plus y plus nC minus y whole divide by C 1 plus y to the power n minus 1 plus y भनेपछि वाइ भनेको केडी भयो, एन भनेको मेच्युरिटी पिरियड भयो, सी भनेको कुपन रेट भयो। यो सबै इन्फर्मेसन राख्दाखेरि हाम्रो एन्सर हुन आउँछ 2.80 इयर। त्यस्तै सी नम्बरमा हामीलाई के सोधेको छ, मोडिफाइड ड्युरेसन। अब मोडिफाइड ड्युरेसनको फर्मुला भनेको bond duration whole divide by 1 plus y हो। त्यो गर्दाखेरि हाम्रो यहाँ माथि निकालेको बोन्ड ड्युरेसन 2.80लाई तल दिएको यिल्ड 1 प्लस 0.07ले भाग गर्दा हाम्रो हुन आउँछ 2.61 इयर। अब यो दुइटै बोन्ड ड्युरेसन र मोडिफाइड ड्युरेसनले चाहिँ बोन्डको इन्ट्रेस्ट रेट सेन्सिटिभिटीलाई मेजर गर्छ। के बुझ्नुभयो? बोन्ड ड्युरेसन र मोडिफाइड ड्युरेसनले चाहिँ बोन्डको इन्ट्रेस्ट रेट सेन्सिटिभिटीलाई मेजर गर्छ। इन्ट्रेस्ट रेट यिल्ड चेन्ज हुँदाखेरि त्यसले बोन्डको प्राइसलाई कसरी चेन्ज गर्छ त्यो मेजर गर्ने एउटा टुल्स भनेको चाहिँ बोन्ड ड्युरेसन हो। जति धेरै ड्युरेसन कम भयो त्यति धेरै राम्रो, जति धेरै ड्युरेसन बढी भयो त्यति धेरै बोन्डको प्राइस चाहिँ फ्लक्चुएट हुन्छ र यो गर्दा बी र सीको हाम्रो एन्सर आयो। अब डी नम्बरमा चाहिँ के भनेको छ, मैले के भने अघिदेखि नै बोन्ड ड्युरेसनले चाहिँ इन्ट्रेस्ट रेट सेन्सिटिभिटीलाई मेजर गर्छ। इन्ट्रेस्ट रेट बढ्दा वा घट्दा त्यसले बोन्डको प्राइसलाई कस्तो चाहिँ असर गर्छ त्यो नै बोन्ड ड्युरेसनले हामीलाई सिकाउँछ वा बोन्ड ड्युरेसनले हामीलाई एउटा तरिका सिकाउँछ जसले चाहिँ बोन्डको इन्ट्रेस्ट रेट चेन्ज हुँदाखेरि चाहिँ बोन्डको प्राइसलाई कस्तो तरिकाले असर गर्छ भनेर हामीलाई त्यो बोन्ड ड्युरेसनले सिकाउँछ। भनेपछि यहाँ देख्न सक्नुहुन्छ अघि हाम्रो मार्केट इन्ट्रेस्ट रेट 7% थियो भने अब यो क्वेसनले चाहिँ हामीलाई मार्केट इन्ट्रेस्ट रेट 7.5% भनेर दियो। अब 7.5% भनेर दिएपछि अब हाम्रो 7बाट 7.5% हुँदा हाम्रो इन्ट्रेस्ट रेट कतिले चेन्ज भयो भन्दाखेरि हाम्रो इन्ट्रेस्ट रेट 0.5%ले चेन्ज भयो। अब 0.5%ले चेन्ज हुँदाखेरि percentage price change in bond भनेर हामीले यो क्वेसनले सोधेको छ है। इन्ट्रेस्ट रेट 7%बाट 7.5% हुँदाखेरि बोन्डको पर्सेन्टेज प्राइस चेन्ज कति हुन्छ भनेर सोद्धाखेरि चाहिँ हाम्रो फर्मुला भनेको -1 into duration modified into delta I हो। ड्युरेसन मोडिफाइड हामीले यहाँ 2.61 निकाल्यौँ। डेल्टा I हामीले त्यहाँ माथि 7.5 7%बाट 7.5%मा इन्क्रिज हुँदाखेरि हाम्रो लागि डेल्टा I हुन आउँछ 0.5% अनि -1 चाहिँ हाम्रो फर्मुला भयो। भनेपछि -1 इन्टु अघि निकालेको duration modified 2.61 into delta I गर्दा हाम्रो हुन आउँछ -1.31% भनेपछि 7%बाट 7.5%मा यिल्ड चेन्ज हुँदाखेरि चाहिँ हाम्रो बोन्डको प्राइस चाहिँ -1.31%ले चेन्ज हुने रहेछ। अघि नै मैले के भनेको थिएँ भने हामीले बोन्ड भ्यालुएसन च्याप्टर अन्तर्गत चाहिँ एउटा थ्योरी पढेको थियौँ जसमा चाहिँ कुपन रेट, यिल्ड र प्राइस अफ बोन्डको रिलेसन पढेको थियौँ। त्यसमा चाहिँ के पढेको थियौँ भने यिल्ड र प्राइस अफ बोन्डको चाहिँ नेगेटिभ रिलेसन हुन्छ। माथिको फर्मुलामा किन -1 हो भने भन्दा -1 हुन्छ भन्दा चाहिँ के अरे, यिल्ड र प्राइस अफ बोन्डको चाहिँ नेगेटिभ रिलेसन हुन्छ। यदि यिल्ड बढ्यो भने प्राइस घट्छ, यिल्ड घट्यो भने चाहिँ प्राइस बढ्छ। अब त्यो यिल्डलाई चाहिँ हामीले इन्ट्रेस्ट रेट पनि भन्छौँ, त्यो यिल्डलाई हामीले डिस्काउन्ट रेट पनि भन्छौँ, त्यो यिल्डलाई हामीले रिक्वायर्ड रेट अफ रिटर्न पनि भन्छौँ। त्यो जेसुकै भने तापनि त्यो यिल्ड बढ्यो भने हाम्रो प्राइस घट्छ, यिल्ड घट्यो भने हाम्रो प्राइस बढ्छ। यसका यो दुई त्यस कारणले यिल्ड र प्राइस बिच चाहिँ नेगेटिभ सम्बन्ध भएको कारणले गर्दा चाहिँ हाम्रो फर्मुलामा माथि -1 भयो। त्यस कारणले गर्दा हाम्रो इन्ट्रेस्ट रेट चाहिँ 7%बाट 7.5%मा चेन्ज हुँदाखेरि हाम्रो बोन्डको प्राइस चाहिँ -1.31%ले चेन्ज हुँदो रहेछ।